हामी जस्तो घरमै बसेर बच्चा बच्ची खुवाउने, स्कुल जानेलाई त यो पानीले यस्तो डिस्टर्ब गरेको छ। बिचरा मान्छेहरू छाता ओढ्दै हिँड्दै। यो बिरामी भएको बेला यसलाई स्याहार सुसार गर्ने, यसलाई अनि आएर बिचरा सङ्गीताले स्कुटी भएको आँप दिनुभयो। हिजो घुसराबाट आँप लिएर आउनु भएको रहेछ, चाहिँ देखाउन सकेन। बाबा पनि भर्खर आइपुग्नु भइसकेको थियो, आउनु भएको थियो, कहाँ जानु भएको रहेछ। हेलो, गुड मर्निङ, नमस्ते, सदा झैँ म आज पनि डेली भ्लग लिएर हजुर सामु उपस्थित भइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। मौसम बिहानैदेखि पानी, मुसलधारे पानी परेर पाप भइरहेको छ साथी। यताउता जाने मान्छेहरूलाई पनि पानीले डिस्टर्ब गरेको छ। हामी जस्तो घरमै बसेर बच्चा बच्ची खुवाउने, स्कुल जानेलाई त यो पानीले यस्तो डिस्टर्ब गरेको छ। झन् यताउता ड्युटी गर्ने, कहाँ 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 पुग्ने मान्छेहरूलाई त झन् यो पानीले त कस्तो पाप गराएको छ होला है साथी। त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। हेर्न सक्नुहुन्छ गाइज, आज चाहिँ बिहानैदेखि मुसलधारे पानी ड्याङ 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 परिरहेको छ। न कहीँ कता जान पाइएको छ, न केही गर्न पाइएको छ। नानी बाबुहरूलाई बल्ल बल्ल स्कुल छोडेर उडेर आइपुग्यो। यो मुसलधारे पानी, यो जुम्रा पार्ने पानी है। यस्तो सिप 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 क्यामेरामा त देख्न सक्नुहुन्न होला, तर पानी चाहिँ परिरहेको छ। बिचरा मान्छेहरू छाता ओढ्दै हिँड्दै आफ्नो गन्तव्यतिर पुगिरहनु भएको छ। के गर्नु, पानी आए पनि खाने मुखलाई जुवाले छेक्दैन भने जस्तै जति पानी आए पनि हिँड्नै पर्यो, आफ्नो काम कर्तव्य गर्नै पर्यो है साथी। म चाहिँ लागेँ साथीहरू, किनभने मेरो स्कुटीलाई अलिकति सन्चो छैन, त्यसलाई डक्टर कहाँ लानुपर्ने भएको छ। स्कुटीलाई यसो सलानी पानी सानी चढाएर पानी पट्टी गराएर उडेर त्यसलाई ल्याएर आउनुपर्ने भएको छ। के गर्नु, दुःख सुखको साथी, दुःख सुखको साथीलाई हेर्नै पर्यो बिरामी परेको बेला, होइन त? मेरो पुन्टे र मेरो दुःख सुखको साथी यिनी दुईटा हुन्। यो बिरामी भएको बेला यसलाई स्याहार सुसार गर्ने, यसलाई यो नराम्रो भएको बेला यसलाई पार्लर लगेर लिपोत गरे पो यसले पनि दुःख सुखमा साथ दिन्छ होइन। यसलाई आवश्यक परेको बेला चाहिँ काहीँ पनि नलैजाने, लानु त पऱ्यो नि होइन। म र मेरो बाबु भएर जाने। बाबु यता हेर त, यसलाई त आज फेरि यिनी भुन्टोमा आएलाई खासै सन्चो छैन, निको औषधि खुवाइदिएको छु। यो न्याङ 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 गरेको छ, पानीमा भिज्या हो, यसलाई त्यो पानीमा भिजेको भएर हो कि। लु है, हामी आमा छोरा फेरि सरर हिँड्यौँ। पानी स्याप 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 गरिरहेछ, पानी आइरहेछ, पानी बिसेको छैन। एकछिन सनिम दाइ कहाँ लगेर र स्कुटी के कस्तो भएको छ चेक गर्नुहोस् त भनेर उडेर ल्याएर जानु पर्यो। अनि त्यसपछि फेरि नानीलाई स्कुल लिन जाने त छँदैछ। खासै टाढा त छैन, यहीँ नजिकै छ मेरो घरदेखि र सनिम दाईको स्कुटी सर्भिस सेन्टर नजिकै हो। मेरो पुरानैदेखि मैले पहिलेदेखि नै सर्भिसिङ गर्ने दाई हुनुहुन्छ यहाँ। मैले 2069 सालनिर किनेको स्कुटी, त्यति बेलादेखिको सर्भिसिङ, यो मेरो दोस्रो लटको स्कुटी हो। यहाँ मेरो भाइहरूले, यहाँ सनिम दाई, सनिम दाई, ओइ सनिम दाई, हाई भन्नु त। के भन्छ अरे, त्यस्तो केही फेर्नु त पर्दैन, यहाँ के भाँच्या छ वेल्डिङ गरे भइहाल्छ भन्नु। यहाँ सनिम दाई चाहिँ मैले अघि नै भनिसकेको छु, यहाँ र मेरो चाहिँ सम्बन्ध भनेको 2069 सालमा एउटा स्कुटी किने हो, त्यसपछिबाटको सम्बन्ध हो हाम्रो सनिम दाईको। 12-14 वर्ष भइसक्यो। यिनी बिचरा भाइ यो भरत र यो कपिल पनि चेन्ज भएको छैनन्। यो सनिम दाई झन् मालिक कहाँ जाने हो र? तर सनिम दाइले त प्रगति गर्नुभएको छ। पहिले चाहिँ माथि कोठा लिनु भएको थियो, अहिले चाहिँ आफ्नै सटरमा गर्नुभएको छ। र हस्पिटल लाइनको रोड, यहाँनिर पहिला अन्नपूर्ण बोर्डिङ थियो, अनि त्यसपछि यहीँनिर माउन्ट भ्यू स्कुल थियो। ऊ त्योनिर काँडा अड्डा छ नि, हो त्यहाँनिर अन्नपूर्ण बोर्डिङ थियो। अन्नपूर्ण बोर्डिङमा चाहिँ मैले पढेको हुँ त्यहाँ। अन्नपूर्णका साथीहरू को को छ है, केटीहरू केटाहरू?
कहाँ कहाँ गयो तिमीहरू? यी हेर यहाँ पिपल बुटा यस्तो भएको छ। यी हाम्रो स्कुलनिर यहाँ सब पुरै सारा प्लटिङ गरेर यस्तो छ हेर्नुहोस्। यहाँबाट चाहिँ डाइरेक्ट उतातिर एफएम रोडको लाइन जोडेको छ क्या यो पिपल बुटाबाट चाहिँ। अनि को को छौ तिमीहरू? छ भने यसो सम्झ हेर, हाम्रो पढेको स्कुल डाँडा स्कुल सिस्कुल कहाँ गयो? ऊ त्यो हाम्रो होस्टेल थियो त्यहाँनिर, त्यो पनि कहाँ गयो? यी डाँडा पुरै प्लटिङ गर्ने दलेहरूले यहाँ यस्तो गरेर यस्तो भयो। आफूले पढेको ठाउँ, आफूले हुर्केको ठाउँ यस्तो हुँदाखेरि अचम्म लाग्दो रहेछ। त्यो चाहिँ मेरो बाको घर हो, बाको घर आएको छु। ओ यहाँनिर पनि कसले घर बनाउन लागेछ। म चाहिँ स्कुटीको त्यो के के भएको छ पाट पूर्जा हल्लिएको त्यो चाहिँ बनाएर ओरेर जानु पर्ला भनेको थिएँ। अनि फेरि दाइले फेरि सर्भिसिङ नै गर बहिनी भनेर भन्नुभयो। अनि सर्भिसिङमा दिएर ओरेर आएँ। अनि फेरि त्यहाँ कति बस्नु, बाबु चकचक चकचक चक गरिरहेको थियो। अनि बाबुलाई लिएर यति फेरि नजिकै मेरो आमाको घर छ, आमाको घरमा आएको छु। तर आमा हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, छन् कि छैन। आमा त हुनुहुन्न, ऊ भित्र छ, भाउ भित्र छ आमा। यो हेर, यो पनि सुत्या थियो। हजुर सन्चो छैन र? नमस्ते। हेर्नु
म घर आउन लाएर बिचरा बाहिर आएर बस्यो। मायाले सुमसुमाइरह्यो। आमा फेरि बाहिर आउनुभयो अनि यस्तै बस्छ यो, फेरि आए है नानी भनेर जानुभयो बिचरा।
अनि आएर बिचरा सङ्गीताले स्कुटी भएको सर्भिसिङ सेन्टरसम्म बाबुले बोकेर जान लाग्छ। पानीले यहाँ गर्दा म भरि रुच्दै रुच्दै हिँडिरहेको छु। आमाले मलाई यतिका आँप दिनुभयो, उपारियो यतिका आँप दिनुभयो। हिजो घुसराबाट आँप लिएर आउनु भएको रहेछ। आँप लैजा नानी खाएस् भन्नुहुन्थ्यो। अनि आँप लिएर आएँ। यहाँ पुन्टा पुन्टीहरू यहाँ यस्तो गरिरहेछन्, पानी छिटा गरेको छ। बाबुलाई फेरि आज सन्चो थिएन नि त, अनि त्यही भएर छाताले छोपेर लगिरहेको छ सङ्गीताले। अनि उहाँहरू हुनुहुन्छ फेरि मेरो मित बाबा मितामा। मेरो बाबा मरेर गए तापनि एउटा गुण लाएर जानुभएको छ। हामी जन्मिनुभन्दा पहिले नै बाबाहरू 16-17 वर्ष हुने बेलाबाट नै मित लगाउनु भएको अरे मित बाबा र मेरो बाबाले। उहाँहरू चाहिँ भण्डारी हुनुहुन्छ। हाम्रो फेरि मितरी साइनो पनि एकदम घनिष्ठ छ के साथी। दादाहरू हामीसँग तिहारमा टिको लगाउनुहुन्छ हामी जन्मेदेखि पहिल्यैदेखि। अनि एकदम माया प्रेम के। मेरो दोस्रो माइती, पहिलो माइती त जन्म दिने आमा बुवा घर भइगयो, दोस्रो फेरि मेरो बाबाले गराउनु दिनुभएको एउटा माइती। मेरो बाबालाई त मैले देखाएन, आमालाई चाहिँ अलिअलि झलक झुलुक देखाएको छु। बाबालाई चाहिँ लाज लाग्यो, बाबालाई चाहिँ देखाउन सकिएन। बाबा पनि भर्खर आइपुग्नु भइसकेको थियो, आउनु भएको थियो, कहाँ जानुभएको रहेछ, भर्खर आउनु भएको थियो। आमालाई चाहिँ अलिअलि देखाएँ। पानी सानीले पखाल्दैनौ? स्याबास मेरो भाइ, मेरो माइतीहरू, मेरो चेलीलाई यति गर्नु पऱ्यो हेर। राम लक्ष्मण हो यिनीहरू। ए यो यहाँ कपिल हो, यो भरत हो, यो कायरव हो। यसको ड्रेसिङ गर्दा र पानीपट्टि गराएर उडेर म अब सारा नानीलाई स्कुल लिन जानुपर्ने हुन्छ। यहाँ मेरो जादु अड्डा छ, यहाँ जादु। लु म त लागेँ अब, म पनि जादु बने सानो सानो। के खाने अरे? पानीपुरी। हेर्नु न साथी, ठ्याक्कै बाबु र मैले रेनकोट लगायो। हामीले रेनकोट लगाउनु न पानी बिसाउनु बराबर भयो। नानी मायालाई फेरि स्कुलबाट ल्याएर आइसकेँ। यिनले रेनकोट लगाइछिन्, पानी परेको छैन। अनि यिनको फेरि हिजोबाट डिमान्ड छ कि पानीपुरी खाने भनेर। हिजो नि पानीपुरी खाने भन्दै थिइन्, अनि हिजो चाहिँ नखाम छोरी भोलि खाउला भनेर भनेको। अनि आज फेरि यसो झुक्काएर घरतिर लैजानु पर्यो, नखुवाउनु पर्यो पानीपुरी भनेको त के भन्छ, पानीपुरी खाने होइन, पानीपुरी खान मन लाग्यो भन्छ। अब ओहो यता भाइहरू पुरै। अब छोरीले भनेपछि फेरि मम्मीले पनि नमान्ने फेरि कुरै भएन। अब पालो हान्नु क्या हो नि बाबु? ऊ यता ल त जाटो। मेरो नानीले पानीपुरी खाने के सदाबहार पानीपुरी खाने ठाउँ फेरि यो हो। यहाँभन्दा अन्त फेरि यसले मन पराउँदैन नि।
आज फेरि टन्नै भिड रहेछ। लु है दिदी, मेरो नानीलाई आज पेट फुट्ने गरेर फुल्की खुवाउनुहोस्। यसलाई अस्ति नैदेखि फुल्की खाने फुल्की खाने मम्मी भनिरहेको छ। कतिको आज कतिको खाने रहेछ त आज? आज कति सयको खाने रहेछ त, मलाई त्यो पनि जान्न मन लागेको छ क्या। यसले कतिको खाने रहेछ आज? यस्तो डेन्जर खान्छ साथी यसले फुल्की, डर लाग्छ हौ मलाई त। अब नानीले खाना लगाएपछि फेरि मम्मीले फेरि नखाने त कुरै भएन। यी तिम्रो यहाँ छ कि यहाँ? ए मम्मा, एउटा टेस्ट गर्नु पर्यो साथी। साउनको महिनामा त्यो पनि आजको सोमबारको दिन व्रत बस्नुभएका सबैलाई यो मैले पनि पानीपुरी खाँदाखेरि तपाईँहरूको मुख रसाउँछ कि रसाउन्न? स्पेसल मेरो साथी मेरो डल्लीलाई आज त्यसको व्रत हो। यो भिडियो हेरेर तेरो मुख रसाइ रसाएन भनेछ है। एकछिनपछि भेटौँला है खाइसकेर। कति खाने चाहिँ नानीले म त्यो लास्टमा भन्छु म तपाईँलाई कति सयको खाने चाहिँ के गर्ने चाहिँ। मैले चाहिँ खासै खाँदैन, दुई तिनवटा मात्र खान्छु। मैले अघि बाबा घरबाट नास्ता खाएर आइसकेको थिएँ, दुई तिनवटा मात्र खान्छु। यसले कति खाने चाहिँ अहिले दिदीले आफै भन्नुहुन्छ आफ्नो मुखबाट। धेरै टाढो त आएको छैन कि साथी, घर छेउ त्यही डिलाइट सपिङ मार्टको साइडमै हो आएको त। नानी कति खायो तिमीले? 100 रुपिस खायो। धेरै। लु हेर्न सक्नुहुन्छ साथी, आमा घरबाट लिएर आएको यतिका आँपको कोसेली। अब आँप मेरो नानीलाई फेरि आँप यस्तो मनपर्छ, फेभरेट हो मेरो नानीको आँप फेरि। हस् त साथीहरू, आजको भिडियो के लाग्छ कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी दिन नबिर्सिनु होला। यदि मन परेछ भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। लास्टमा एउटा थम्बनेल पनि दिनु होला अनि कमेन्ट पनि दिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यो आमाले दिनुभएको कोसेली सँगसँगै आज बिदा हुन्छु। भोलि हाम्रो फेरि भेट भइहाल्नेछ नयाँ दिन नयाँ भिडियो नयाँ भ्लगका साथ। हस् त साथी, शुभरात्रि।